मैले मान्नुपर्ने मान्यजनज्यूहरू र नेपाली कला साहित्यलाई सधैँ आत्मसात गर्नुहुने व्यक्तित्वहरूको लागि मेरो तर्फबाट हार्दिक अभिवादन। गीत हामी त कलाकार हो, अघि अग्रजहरूले समकालीन साथीहरूले गीत सङ्गीतको मार्फतबाट आफ्नो कुराहरू भनेर गइसक्नुभयो। म चाहिँ अभिनेता मात्रै परेँ। मैले चाहिँ अरूले लेखेकै संवादहरूलाई चाहिँ अथवा अरूले लेखिएको स्क्रिप्टलाई चाहिँ नै म तर्फबाट मबाट चाहिँ नै अभिव्यक्त गरेर आफ्नो कुराहरू भन्ने कोसिस गर्छु। त्यस कारणले मैले बोल्दाखेरि त्यति राम्रो चाहिँ नहोला, अर्थात् त्यति मिलेको राम्रो नहोला। सुरमा जसरी सङ्गीतबाट आफ्नो शब्दहरू मार्फत भन्नुभयो आफ्नो कुराहरू, त्यस्तो नहोला। तर यो अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अनि जसरी यस मञ्चले मलाई पनि एउटा सम्मान गर्नुभयो, यसको लागि सदा आभारी छु, सदा ऋणी छु। अघि पनि भन्नुभयो कि यसरी सम्मान त हामीले पाउनुपर्ने अन्तैबाट हुन्थ्यो कि, अर्थात् हामी कलाकारहरूले, अर्थात् हामी सर्जकहरूले पाउनुपर्ने ठाउँ त अन्तबाट थियो कि आज हामी यहाँ पाइरहेका छौँ, यो नै खुसीको कुरा हो भन्ने मलाई चाहिँ यसरी लागेको छ। म अघि ऋषि दाइले पनि भन्नुभयो र सबैजना वक्ताले पनि भन्नुभयो, बाबा दिदीले पनि भन्नुभयो कि कमरेड प्रचण्डलाई यो साउथ एसियाकै अथवा यो समयकै एक कुशल राजनीतिज्ञ भन्नुभयो। म पनि यसै भन्ठान्छु, विशेष गरेर केही समय अगाडिसम्म उहाँको म विशेष व्यक्तिगत रूपले चाहिँ मैले हेर्ने म उहाँको एकदमै प्रशंसक थिएँ, अहिले पनि छु। तर उहाँले पनि आफूलाई भनिसक्नु भएको छ, म अहिले चाहिँ उहाँको आलोचक पनि हुँ, मैले भन्नु यति पाउँछु होला। र उहाँले पनि स्वीकार गरिसक्नुभयो, किनभने यति लामो समयसम्म उहाँले जुन बाटो देखेर, जुन अर्थ बोकेर उहाँले हामीलाई बाटो देखाउनु भयो, अर्थात् कि हामी आम नेपालीलाई जुन सपना बोकाएर हिँडिराख्नु भएको छ, देखाउनु भएको छ, त्यस कारणले उहाँलाई मैले भने कि उहाँको म अति नै प्रशंसक हो। अहिले किन होइन भन्दाखेरि लामो समयदेखि हामी यस्तो अवस्थामा गुज्रिरहेका छौँ, जो ऋषि दाइले पनि भन्नुभयो, अरूले पनि भन्नुभयो, अब फेरि पनि अर्को बाटो समातेर हामीलाई फेरि अगाडि बढाउनुहोस्। हुनु त हामी यहाँ बसेर हामीले यी कुराहरू मात्रै गर्छौँ, हामीले कोठे संवाद, कोठे राजनीति मात्रै गरेर केही पनि हुनेवाला त छैन। तैपनि हामी कलाकार भएको हिसाबले मैले देखेका केही कुराहरूलाई चाहिँ नै भनिरहेको हुन्छु कि जस्तो कला क्षेत्रमा हामीले जसरी काम गरिरहेका छौँ, मेरो आफ्नो अनुभवहरू चाहिँ नै हेर्दाखेरि हामी चाहिँ नि करिब करिब केही अगाडिसम्म त यस्तो पनि भनिन्थ्यो, कलाकारहरू चाहिँ राष्ट्रका गहनाहरू भनिन्थ्यो, सायद होला त्यसरी नै सोचिन्छ होला। त्यो सोचले चाहिँ नसोचिदिनुहोस् भन्छु म, किनभने हामी वस्तु होइनौँ। कलाकारहरू चाहिँ नि चाहिएको खण्डमा जसले पनि प्रयोग गर्ने त्यस्ता वस्तु चाहिँ हामी होइनौँ। हामीले पनि समाज देखिरहेको हुन्छौँ र समाजका चित्रणहरू चाहिँ हामीले कोट्याउने कोसिस गर्छौँ। र मैले देखिरहेको पछिल्लो समय, हामी लामो समयदेखि मैले पनि आफ्नो अनुभवहरू बटुल्दाखेरि नेपाली कला साहित्य चाहिँ कहाँ छ भन्दाखेरि हामी अहिले त यो व्यक्तिगत भइसकेको छ। मैले भन्नु खोजेको चाहिँ यो हो, यसमा चाहिँ नि राज्य पक्षले संस्थागत गर्दै लानुपर्ने हुन्छ होला, धेरै कामहरू भएका छन् होला, धेरै छिटफुट भइरहेको हुन्छन् होला। म नारद मुनि दाईको छेउमा बसेर चुप्पो लागेर बसिरहेको छु, किनभने उहाँको अगाडि मैले धेरै कुराहरू बोल्न सकिरहेको छुइनँ, किनभने उहाँले कति धेरै कामहरू गर्नुभएको छ। म स्कुल पढ्दाखेरिदेखि उहाँले एउटा सङ्गीतको एउटा उत्सवमा उहाँले बजाउनु भएको पात र चरीबाजाहरू अझै पनि मेरो कानमा छ। आज बिहान मात्रै मैले आर्टिकल पढेको थिएँ, पेरिस डाँडामा एक किसिमको उहाँले एउटा डिजाइनको एउटा ढुङ्गा किर्तिपुरदेखि बोकेर ल्याउनु भएको छ अरे, त्यसलाई डिजाइन गर्नुभएको छ अरे। यी कुराहरू सीमित नहोस्, यी कुराहरूलाई संस्थागत गर्दै जाउँ। कला साहित्यलाई पनि आज बाबा दिदीले पनि जुन किताब लेख्नु भएको छ, किताबभित्र हामीले के भनेका छौँ र हामीले गर्ने नाटक अथवा सिनेमा अथवा सङ्गीत अथवा अन्य कलाहरूभित्र हामीले के भनिएको छ त्यसलाई पनि खोजिदिनुहोस्। मैले त हाम्रो अभिभावककै रूपमा लिएको छु, कमरेड प्रचण्डलाई। त्यस कारणले उहाँलाई मैले चाहिँ नि यो हिसाबले भने कि म अहिले चाहिँ उहाँको आलोचक हुँ, किनभने हामी कलाकार साहित्यकारहरूले उहाँलाई आलोचना गर्नु पाउनुपर्छ होला, किनभने यो समयको सबैभन्दा जनमतको हिसाबले पनि सबैभन्दा ठुलो पार्टीमा गएर काम गरिरहनु सरकार पनि उहाँहरूको छ। त्यस कारणले यी कुराहरूलाई पनि ध्यान दिनुहोस् भनेर मन पराउँछु। नत्र त हामी कतिन्जेलसम्म हाम्रा कुराहरू मात्रै भनिरहने, अब बिस्तारै बिस्तारै साहित्यहरू, सङ्गीतहरू, कलाहरू व्यक्तिवादी हुँदै गयो भने, संस्थागत हुन सकेन भने अप्ठ्यारो पर्ला भन्ने मेरो सोच अथवा मलाई लागेको कुरा हो। यी मात्रै भन्न चाहेँ। विशेष गरेर तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। विशेष गरेर नेपाल देशभक्त गणतान्त्रिक मञ्चलाई धन्यवाद र यो अवसर अथवा यसरी मलाई सबै अग्रजहरूको समक्ष र विशेष व्यक्तित्वको समक्ष मलाई पनि सम्मान गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।